कहिले कहिले अर्को चाहिँ सुनवाई गर्ने, अर्को चाहिँ ऊ फेरि यो बहस गर भनेर भन्ने, यो नियमको आधारले गर भन्ने होइन, ब्राडी ल चाहिँ कहिले प्रयोग गर्ने, कहिले अर्को गर्ने, कहिले चाहिँ जुरी चाहिँ गर्ने, यो प्रकारको चाहिँ उनीहरूको के छ भने चाहिँ विभिन्न चाहिँ अहिलेको फेरि आक्रमण कस्तो देखिन्छ भने यो चाहिँ जरामै हानेको जस्तो देखिन्छ क्या, एकदम प्रमाणमै नष्ट गर्ने।
हो, सिधै प्रमाणलाई नै नष्ट गर्ने कोसिस भयो।
सुरुवात जुन छ नि मूल, जुन मूलमा उनीहरूले मूल सुरुवात भएको थियो, मूल भनौँ न सुरुवात त्यो घटनाक्रम भएको थियो, त्यो घटनालाई नै प्रमाण सम्पूर्ण नष्ट गरिदियो भने त नरेश त उम्किने सम्भावना देखिन्छ होइन।
अँ। अँ।
तर पनि त फेरि अर्को यसमा के छ भने 7-8वटा प्रमाण भनेको छ, 7-8वटा प्रमाण छ नि त, उनीहरूले त एउटा प्रमाण दिए नि त। अनि फेरि पछिल्लो योभन्दा चाहिँ बन्द सत्रको सुनवाईभन्दा अगाडिको चाहिँ उसमा चाहिँ उसको चाहिँ टाइम रेकर्डहरू होइन, ऊ कहाँ गएको, कालो प्लास्टिकमा हालेको सम्पूर्ण चाहिँ फेरि प्रस्तुत गरेर फेरि उसलाई चाहिँ बेल दिएन। अबको सुनवाईमा पनि प्रहरीले फेरि अर्को चाहिँ त्यहाँको चाहिँ पब्लिक उसले चाहिँ लयरले चाहिँ फेरि अर्को चाहिँ फेरि सनसनीपूर्ण प्रकारको चाहिँ त्यहाँ फेरि आउँछ र सम्पूर्ण मान्छेलाई चकित बनाउँछ भन्ने कुरामा, जस्तो कि प्लास्टिकभित्र चाहिँ के के थियो त वा नष्ट भए र तपाईँको के अरे उसमा लगेर चाहिँ त्यो फोहोर फ्याल्ने ठाउँमा चाहिँ केमिकल लगाएर नष्ट भएका नष्टै भयो वा त्यहाँ अरू के के हुनसक्छ प्रमाण, त्यो पनि उनीहरूले ल्याउन सक्ने सम्भावना देखिन्छ। वा कहाँ चाहिँ त्यो लग्दैखेरि त सिसी क्यामेरामा चाहिँ केही देख्यो कि उनीहरूले त्यो सिसी क्यामेराको फुटेज पनि प्रस्तुत गर्ने सम्भावना देखिन्छ होइन।
तर सरकारी पक्षको पब्लिक वकिलहरूले त त्यो कुराहरू त गरेको देखिएन नि सर, किन हो? कुनै पनि प्रमाणहरूलाई सार्वजनिक गर्न चाहेनन्, प्रमाणहरू अदालतमा देखाउन पनि चाहेनन्।
चाहेन नि होइन। यसको अर्थ मेरो विचारले के हो भन्दाखेरि उनीहरूले जुन प्रकारले यो चाहिँ मोसनहरू ल्याउने, जुन प्रकार चाहिँ सुनवाई गर्नलाई उनीहरूले चाहिँ न्यायाधीशलाई होइन वकिललाई के अरे त्यो न्यायालयमा उनीहरूले हाल्छन् सुनवाईको लागि होइन, त्यहाँ त बहस चलाउँछन्, उनीहरूलाई थाहा छ यो नियमलाई के अरे चाहिँ जुरी उनीहरूले गठन गर्छन्, ब्रेड ल गर्छन्, यो अहिले भर्खर आएको के अरे फ्रेङ्क ल उनीहरूले प्रयोग गर्छन्, अझै ल हुनसक्छ होइन, त्यो अझै पनि के के छन् त्यो सम्पूर्ण प्रयोग गर्छ भनेर उहाँलाई थाहा छ।
हजुर। हजुर। अँ।
त्यही जुन आवश्यक छ त्यही मात्र उहाँलाई देखाएको देखिन्छ, सम्पूर्ण एकैचोटि झ्याप्पै देखाएको देखिन्न, किन समय हो होइन।
हजुर। त्यसको विरुद्धमा अर्को चाल चल्ला कि भन्ने डरले पनि होला होइन?
अझै पनि उहाँहरूले त्यो चाहिँ उस डिफेन्डर चाहिँ वकिलहरूले चाहिँ अझै पनि चाल खेल्न सक्छन्, यो बाहेक अझै चाहिँ ललाई प्रयोग गरेर अरू अरूलाई चाहिँ उसमा हेरेर उनीहरूले अझै चाहिँ सुनवाई गर्ने देखिन्छ। र यसकारण चाहिँ उनीहरू चाहिँ जुन आवश्यक छ होइन, प्रहरीसँग समन्वय गरेर चाहिँ त्यो ममता पक्षका वकिलहरूले चाहिँ न्यायाधीशकोमा चाहिँ सक्षम पेस गर्छन् वा न्यायाधीशलाई पनि कति कुरा थाहा छ होइन, त्यो प्रकार छ। अनि उनीहरूले आजको यो सुनवाई चाहिँ जुन छ चाहिँ हामी चाहिँ अन्याय पऱ्यौँ नरेशजी होइन, यसरी वा वारेन्ट पनि उनलाई जुन प्रकारको सूचना नै गलत भएको कारण समातियो, त्यस कारण चाहिँ उनी चाहिँ निर्दोष छन्, उनीलाई चाहिँ छोडिनुपर्छ, उनले चाहिँ मान्छे के अरे उनलाई ममतालाई मारेको होइन, उनी चाहिँ बेपत्ताको मुद्दामा भएको हो भनेर उनीहरूले चाहिँ आज त्यो जुन के अरे कतिको भन्छ 24को सुनवाईमा चाहिँ केही न केही त्यहाँ तिनीहरूले चाहिँ भनेका चाहिँ पक्कै हुनुपर्छ।
अँ।
अब यो 27मा चाहिँ फेरि पब्लिकलाई जान पाउँछ पाउँदैनन्, यदि पब्लिकमा गयो भने अझै यथार्थ कुरा चाहिँ आउन सक्छ होइन, त्यहाँका मानिसहरू त्यहाँ जान्छन् र इन्टरभ्यू विभिन्न पत्रकारहरूले विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत चाहिँ गरेको कारणले हामीले बुझ्न पाउँछौँ। अनि यो आधारले चाहिँ के हुन्छ भने प्रमाणै खारेज गर्ने चाहिँ प्रकारको चाहिँ आएको छ।
अँ।
अनि यो प्रमाणलाई
धेरैजनाले यति बेला के विश्वास छ, तपाईँले पनि स्पष्ट बनाइसक्नुभयो प्रमाणमाथि प्रहार भयो भनेर।
हजुर
धेरैजना ममता काफ्लेको न्यायको निम्ति पर्खाइमा रहेका नेपाली भाषीहरूले चाहिँ कतै ममता काफ्लेको मृत्यु त भइसक्यो, तर उनले न्याय नै नपाइकन यो केस सिद्धिने हो कि, कतै जो कसुरदार छन् उनीले उन्मुक्ति पाउने हो कि भन्ने किसिमको त्रास पनि बढ्दै गएको छ। यो बारेमा चाहिँ तपाईँलाई के लाग्छ, कतै कसुरदार उम्कने बाटो तयार भएको हो?
यदि नेपालमा हो भने चाहिँ शङ्का गर्ने चाहिँ धेरै वातावरण हुन्थ्यो।
हजुर।
अब अमेरिकामा चाहिँ यो दुवै पक्षलाई चाहिँ के हुन्छ भने उत्तिकै राइट हुने रहेछ, उत्तिकै राइट तपाईँको सिभिल राइट भनेको चाहिँ उनीहरू चाहिँ त्यो लडेर ल्याएको ऊ हो र उनीहरूले चाहिँ विभिन्न प्रकारले चाल खेल्छन् र यता पनि चाहिँ फेरि अधिकारहरू पनि ममताको वकिलहरूलाई होइन, ममताको पक्षका चाहिँ पक्षहरूको लागि पनि चाहिँ विभिन्न सुविधाहरू दिएको देखिन्छ। त्यसकारण चाहिँ उनीहरूले चाहिँ निर्दोष चाहिँ भट्टजी निर्दोष हुनलाई उनीहरूले जुन प्रकारले भूमिका खेलेका छन्, जुन प्रकारको चाहिँ दाबी गरेका छन्, जुन प्रकारको सुनवाई गरेका छन्, जुन प्रकारको चाहिँ उनीहरूले चाहिँ कारवाही के अरे बेलको लागि मागिरहेको देखिन्छ। अनि त्यसरी नै यता पक्षका पनि लाई पनि त्यति नै अधिकार दिन्छ। अनि न्यायाधीशले अब तपाईँको जुन फाइनल हियरिङ जुन हुन्छ त्यसमा चाहिँ उनीहरूले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जाँच्छन्, गर्छन् होइन। डिएनएका रिपोर्टहरू आएको छैन अहिले, अरू अरू विभिन्न कुराहरू आएको छैनन्, त्यसलाई पनि उ गरेर चाहिँ यो अन्तिम निर्णय हुनेछ। अहिले हामीले आत्तिनुपर्ने कुरा छैन। अहिले प्रहरीले पनि विभिन्न फेरि घर फेरि सर्च गरेको देखिन्छ, वारेन्ट लिएर चाहिँ घर गएको देखिन्छ। त्यहाँ पनि त किन गयो भन्दाखेरि अझै केही कुरा छ भन्ने कुरो चाहिँ हामी त्यहाँ देखिन पाउँदछौँ होइन। यसरी प्रहरीले पनि निरन्तर रूपमा काम गरेको देखिन्छ। र अर्को प्रहरीले चाहिँ अब सम्पूर्ण सबुत कलेक्सन गरिरहेको छ अनि वकिलहरू पनि ल्याएर दिएको छ। वकिलहरू पनि एकदमै ढुक्क भएर के बसिरहेको छ भने अब यिनीहरूले चाल यिनीहरूले खेलिबसुन्, त्यसमा भइबसौँ, हामी पनि बहस गरौँ र चाहेको अब आवश्यकतामा प्रमाणहरू दिउँ। र अन्तिममा चाहिँ उनीहरूको चाल के हुन्छ भने 1 नम्बरमा क्लास 1मा सेक्सन 1मा चाहिँ यो मुद्दाले 6 नम्बरमा छ, क्लास 1मा चाहिँ पुर्याउनु पायो भने चाहिँ भन्ने यो एउटा दाउ पनि देखिन्छ। र अब यो प्रहरीले चाहिँ र चाहिँ यो पब्लिक लोयरले चाहिँ यो गर्नेछन्। हजुर,
हजुर, जस्तो कि अब यो केसमा अदालतले गुगलसँग पनि केही डाटाहरू मागेका कुराहरू थिए, यसको केही अपडेटहरू आएको छ अथवा त्यो डाटाहरू गुगलले दिने नदिने केही निष्कर्ष भयो कि के छ?
मागेको हो। हो, अहिलेसम्म त्यस्तो चाहिँ आएको छैन होइन, त्यो माग्यो भनेर हामीले पनि सुन्यौँ। अब त्यहीँ अब अरू जस्तो कि इन्डियाले पनि कति चाहिँ यो सामाजिक सञ्जाल सँग चाहिँ प्रमाण मागेका थियो, हामीलाई यस्तो यस्तो चाहियो भनेर सरकारले गर्दाखेरि गुगलले दिएन। यो चाहिँ हाम्रो चाहिँ क्लाइन्टको विरुद्ध हो, हाम्रो युजरहरूको विरुद्ध हो, हामीले ट्रस्ट गर्दैनन्, त्यस कारण हामीले यो दिन सक्दैनौँ भनेर भनेको छ। अब अमेरिकै देशमा छ ती सम्पूर्ण चाहिँ हेड अफिसहरू होइन गुगलको। अब यसले चाहिँ दिन सक्ने आधार पनि छन्, नदिन सक्ने आधारहरू पनि छन्। अब हेरौँ अब के गर्छ गुगलले र त्यस अनुसारको चाहिँ हुनसक्छ।
अन्तमा के भन्नुहुन्छ सर, धेरैजना यति बेला ममता काफ्लेको न्यायको पर्खाइमा छन्, धेरैजनाले ममता काफ्लेको न्यायको निम्ति भनेर प्रार्थना, चिन्तन मनन गरिराखेको अवस्था छ। बिस्तारै न्याय पाउने आशा पनि मर्यो, नेपालमा जतिको पनि कानुन रहन्छ अमेरिकामा भनेर झन् निराश बनिराखेको अवस्था छ, किनभने दोषीले उल्टो सबुत प्रमाण उप चाहिँ मुद्दा हालिराखेको अवस्था देखियो, त्यो उनीहरूले आम जनताहरूमा निराशा छाएको छ। यो समग्र घटनाको बारेमा र आम नेपाली जनतालाई तपाईँ के भन्नुहुन्छ सर?
अब हामी आत्तिनु पर्दैन र त्यो सिस्टममा गएपछि यस्तै नै हुने हो होइन। अब जस्तो कि अब मुना पाण्डेको लाई 24 घन्टामा समात्यो होइन, ऊ चाहिँ अब चाहिँ त्यो चाहिँ त्यो जो चाहिँ अब अदालतबाट हुन्छ वा उसको मृत्युदण्ड त हुने सम्भावना देखिएको छ। अहिले भर्खरै एकजनालाई पनि चाहिँ डेथ प्लान्टिक दियो भन्ने कुरो चाहिँ न्युजहरूमा आइरहेको छ भने अनि अस्ति भर्खरै चाहिँ एकजना चाहिँ छोरीले चाहिँ आफ्नो आमालाई मारेको र उसलाई चाहिँ आजीवन चाहिँ सजाय भएको पनि अहिले चाहिँ अमेरिकन त्यहाँको अदालतले गरेको छ होइन। यसरी चाहिँ त्यहाँको नागरिकलाई पनि त्यहाँ गरेको छ। अब यो पनि चाहिँ एउटा चाहिँ रहस्यपूर्ण हुँदै गर्दाखेरि पनि त्यहाँको न्यायालयले चाहिँ उचित न्याय गर्छ। र यदि त्यहाँको चाहिँ यो अहिले जुन जहाँ भइरहेको छ अब अर्को बाटो पनि हुनसक्छ, सुप्रिम उसमा कोर्टसम्म जाने पनि बाटोहरू खुल्छ यदि उनीहरूले न्याय यदि पाएन भने, ममताले पक्षमा भएन भने होइन, सुप्रिम कोर्टले पनि फेरि उल्टाइदिन सक्छ होइन। यी त विभिन्न पाटाहरू छ नि त।
हजुर।
अनि अब यो हिसाबले चाहिँ अब हामी चाँडै चाँडै चाहिँ भइहाल्ने यसलाई चाहिँ गरिहाल्नु भन्ने कुरो छैन, किन कानुनको कुरा छ। फेरि अब त्यो यदि उनले चाहिँ निर्दोष छन् भने फेरि त्यहाँको फेरि त्यो सबभन्दा ठुलो कुरो हुनसक्छ भनेर कतिजनाले भनिरहेका छन्। यदि उनी दोषी हुन् भने चाहिँ कडाभन्दा कडा सजाय जे चाहिँ सबैभन्दा चाहिँ कडा छ अमेरिकामा, जस्तो कि त्यहाँ चाहिँ अहिले चाहिँ आजीवन, अब यो 20देखि चाहिँ मैले के सुनेँ भने 20भन्दा अगाडि चाहिँ त्यो भर्जिनियामा चाहिँ डेथ प्लान्टिक दिने सिस्टम रहेछ र 20 पछि चाहिँ उनीहरूले के छ भने अब यो डेथ प्लान्टिक किन दिने, आजीवन बरु त्यो जेलमै राख्ने भन्ने चाहिँ कानुन उनीहरूले परिमार्जित गरेको रहेछ होइन। अब 20भन्दा अगाडि भएको त उनलाई चाहिँ त्यहाँ चाहिँ झुन्ड्याएर वा कुन प्रकारले चाहिँ मारिन्थ्यो होइन त्यहाँको सिस्टम अनुसार, अनि यस्तो रहेछ। अनि त्यस कारण चाहिँ हामी नआत्ती धैर्य धारण गरौँ र हामी चाहिँ ममताको निम्ति, उहाँको परिवारको निम्ति, अनि विशेष गरेर चाहिँ ममताको जस्टिस होइन, फाउन्डिङ भन्छ होइन, ममतालाई खोज्ने अभियान चाहिँ अब त्यो सकिएको जस्तो देखिन्छ होइन। उनलाई पोका पारेर चाहिँ प्लास्टिकमा विभिन्न ठाउँमा 10 ठाउँभन्दा बढी गएको, विभिन्न पर परसम्म पुर्याएको देखिन्छ। त्यस कारण चाहिँ अब उनलाई खोज्नुभन्दा पनि उनलाई न्याय खोजिदिने चाहिँ काम हामीले गर्नुपर्छ र उनी चाहिँ अहिले जहाँ छिन् जहाँ पुगेकी थिइन् उनी चाहिँ न्यायको लागि पर्खिरहेकी छिन् होइन। आफ्नै साथीले, आफ्नै हितैषीले, आफ्नै श्रीमानले जुन प्रकारको घटना परिघटना उनको जीवनमा घट्यो र हामी सबैले चाहिँ केही गर्न नसके पनि चाहिँ यो जस्टिस फर ममता भनेर लेखेर चाहिँ तपाईँहरूले चाहिँ जहाँ पनि चाहिँ ह्यासट्याग वा हुनसक्छ, कमेन्टमा हुनसक्छ, वा तपाईँको फेसबुक वालमा हुनसक्छ, वा जे जे चलाउनुहुन्छ, वा टिकटकमा हुनसक्छ, ट्विटरमा हुनसक्छ, वा विभिन्न उनको फोटो राखेर होइन उनलाई चाहिँ न्याय देऊ भनेर चाहिँ हामीले चाहिँ आवाज उठायौँ भने, किनभने अमेरिका देश भने यस्तो देश हो जो चाहिँ पब्लिकको होइन, त्यहाँको सिभिलको, त्यहाँको नागरिकको आवाज त्यहाँको सरकारले, न्यायालयले, त्यहाँको चाहिँ बुद्धिजीवी वर्गहरूले सुनेको देखिन्छ। अब हाम्रो नेपाल जस्तो चाहिँ नेताहरूको आवाज सुन्ने, अरूको आवाज चाहिँ जनताको, गरिबको, दुखीको होइन, पीडामा भएको आवाजलाई चाहिँ सुन्दै नसुन्ने, दबाउने होइन, पैसाको भरमा, उसको भरमा विभिन्न हुन्छ। तर त्यहाँ चाहिँ जनताको आवाज सुन्नुपर्छ, जनतालाई के चाहिरहेका छन्, जनताले चाहिँ के भोगिरहेका छन्, दुःख कष्ट के भइरहेछ भने त्यहाँको चाहिँ जहिले पनि त्यहाँको संसद, त्यहाँको चाहिँ राष्ट्र प्रमुख होइन, त्यहाँको चाहिँ न्यायाधीश, त्यहाँको प्रहरी, त्यहाँको जे जे अधिकारीहरू छन् उनीहरूले चाहिँ गरेको देखिन्छ। अनि त्यस कारण हामीले चाहिँ यो काम चाहिँ जस्टिसको लागि, ममताको जस्टिसको लागि हामी निरन्तर रूपमा चाहिँ सामाजिक सञ्जालमा केही गर्न नसके पनि त्यो गरौँ र आफ्नो ईश्वरसँग चाहिँ हामीले प्रार्थना गरौँ। अनि यो परिवारमा भएको जुन चोट, दुःख, कष्ट, वेदना छ, सही नसक्नु पाएको छ र अरू मान्छेले पनि त्यो पीडा देखेर सम्झेर रोइरहेका छन्, भावविह्वल भइरहेका छन् कि यिनले चाहिँ यो ममताले न्याय पाउँदैनन् क्या हो, के हुने हो, कसो हुने हो, अन्यलमा छन्, कतिजना सुतेका छन्, कतिजना चाहिँ सामाजिक सञ्जालहरू हेरिरहेका छन्, कतिजना चाहिँ के न्युज आयो, के अपडेट आयो, कसो आयो, त्यो भरे के आउने हो, फेरि अर्को चाहिँ मुद्दा के गर्ने हो, फेरि सुनाइ के गर्ने, एकदम व्यग्र प्रतीक्षा छ। जबसम्म यो चाहिँ अन्तिम लडाइँ यो नेपालीहरूको एउटा लडाइँ भएको देखिन्छ होइन। र साथसाथै जसले चाहिँ न्यायको पक्षधरहरू छन् उहाँहरूको पनि त्यो लडाइँ हो, जो नेपाली भाषा नबोल्ने वा नेपाली भाषाभन्दा बाहेकका। अनि यो चाहिँ एउटा मानवता सम्बन्धित मुद्दा भएको कारणले पनि एउटा महिलाले चाहिँ आफ्नो चाहिँ मृत्युवरण गरेको अवस्थामा देखिन्छ, एउटा अधिकार खोसिएको देखिन्छ होइन, चाहिँ एउटा खाउँ खाउँ लाग्ने उमेर होइन, एकदमै चाहिँ कलिलो उमेर, फुल जस्तै कोमल भएकी नानीलाई चाहिँ मारेको अवस्था छ होइन, टुक्रा टुक्रा बनाएको छ होइन, विभिन्न प्लास्टिकमा हालेको छ। यो चाहिँ उनको निम्ति, उनी अहिले जहाँ छन् उनको न्यायको निम्ति हामी सधैँ निरन्तर रूपमा जबसम्म हुँदैन तबसम्म हामी लागि पर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो, यो समय समाजलाई धन्यवाद यहाँलाई।
हस् त।